समुदायमा आधारित भएर गरिएको एक अध्ययनले नेपालमा 4.32% जनसङ्ख्यामा थाइरोइड रोग देखिएको छ। डब्लुएचओको अनुसार विश्वभर 4 करोडभन्दा बढी मानिसहरू थाइरोइडको समस्याबाट प्रभावित छन्। पुरुषहरूको तुलनामा महिलामा दोब्बर वा सोभन्दा बढी देखिने थाइरोइडको समस्याबारे आज चर्चा गरौँ। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँको धेरैभन्दा धेरै शुभचिन्तक, साथीभाइ र आफ्ना प्रियजनसम्म पुर्याउन सक्दो सेयर गरिदिनुहोला। कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सिनु। थाइरोइड भनेको आफैमा रोग होइन। यो अङ्गले राम्रोसँग काम गर्न सकेन वा यो अङ्गमा कुनै खराबी आयो भने त्यसले हाम्रो शरीरमा विभिन्न किसिमको समस्याहरू उत्पन्न गरिदिन्छ, जसलाई थाइरोइड समस्या वा रोग भनिन्छ। यो समस्या पुरुषहरूमा भन्दा महिलामा बढी छ। समयमा नै उपचार नगरे कलेजो, पाचन प्रणाली, प्रजनन प्रणाली, मस्तिष्क, मुटु, मृगौला लगायत विभिन्न अङ्गहरूमा असर गर्छ। थाइरोइड समस्या मुख्यतः तीन किसिमको हुन्छ: हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजम र थाइरोइड नोड्युल अथवा थाइरोइडको क्यान्सर। थाइरोइड ग्रन्थीमा समस्या भएर थाइरोइड हर्मोनको उत्पादन कमी भएमा पिट्युटरी ग्रन्थीले टिएसएचको उत्पादन बढाउँछ। सुरुमा टिएसएच वा थाइरोइड स्टिमुलेटिङ हर्मोनले थाइरोइड ग्रन्थीमा असर गरेर T3, T4 हर्मोनको उत्पादन बढाउन थाल्छ। तर केही समयपछि पिट्युटरी ग्रन्थीले टिएसएच जति बढी उत्पादन गरे पनि यसको असर थाइरोइड ग्रन्थीमा हुन छाड्छ। फलस्वरूप टिएसएच बढी भए पनि T3, T4 हर्मोनको मात्रा रगतमा कम हुन थाल्छ, जसलाई हाइपोथाइरोइडिजम भनिन्छ। नेपालमा हाइपोथाइरोइडिजमको बिरामी बढी पाइएको छ। ठिक त्यसै गरी थाइरोइड ग्रन्थीमा समस्या भएर हर्मोनको उत्पादन चाहिने भन्दा बढी गर्ने अवस्थालाई हाइपरथाइरोइडिजम भनिन्छ। यसमा T3, T4 हर्मोनको मात्रा बढी हुने र टिएसएचको मात्रा निकै कम हुन्छ। साथै थाइरोइड नोड्युल अथवा गोइटर, जसलाई नेपालीमा गलगाँड पनि भनिन्छ, थाइरोइड क्यान्सरको बिरामी अझै पनि प्रशस्त भेटिन्छ। थाइरोइड समस्याका कारणहरू: खानामा आयोडिनको कमी हुनु, वंशाणुगत तथा लामो समयको तनाव थाइरोइड समस्याको प्रमुख कारण हो। धेरै पटक असुरक्षित तरिकाले घाँटी, छाती, दाँत तथा टाउको एक्सरे, सिटी स्क्यान गर्दा उत्पन्न हुने विकिरणले थाइरोइड ग्रन्थीमा क्षति गराई थाइरोइड समस्याको जोखिम बढाउँछ। शल्यक्रियाद्वारा थाइरोइड ग्रन्थी नै हटाएको अवस्था, प्रौढ उमेर, गर्भवती महिला, रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिस, दीर्घरोगी, मधुमेह, रक्तअल्पता, ग्रेभ्स डिजिज, गलगाँड, थाइरोइड ग्रन्थीको सुजन, हासिमोटो रोग, पिट्युटरी ग्रन्थीको ट्युमर यसका अन्य कारणहरू हुन्। लामो समयदेखि विषादीको प्रभाव तथा नियमित रूपमा लामो समयसम्म एमियोडारोन, लिथियम जस्ता औषधिको सेवनले पनि थाइरोइड समस्याको जोखिम वृद्धि गर्छ। यी भए थाइरोइड ग्रन्थीका विभिन्न समस्या र यसका कारणहरू। नेपाल लगायत विश्वभर नै थाइरोइड समस्याहरूमध्ये धेरै मानिसहरूमा देखा पर्ने हाइपोथाइरोइडिजम बारे अर्को भिडियोमा चर्चा गर्नेछु। प्रतीक्षा गर्नुहोला। हस् त, धन्यवाद। आयुष्मान भव।